मुस्कान तिम्रो औषधि जस्तै हो, मेरा हरेक दुःखहरू निको पार्छ। हेलो एन्ड नमस्ते, it's me Ramke Mainali, peoples call me RK Bose. I am from Ramechhap. हाल ललितपुरमा बस्दै आइरहेको छु। पेसागतले कुरा गर्ने हो भने मोबाइल बिजनेस छ, केएल टावरमा चाहिँ मेरो पसल छ र यो म्याच मेकिङ सोमा चाहिँ म एकदमै राम्री, हट, सेक्सी, धेरै संस्कारी भनियो होइन। सो संस्कारी भन्दा भन्दा यसो चाहिँ ड्रेसअप हेर्दा, लुक्स हेर्दा चाहिँ संस्कारी लाग्ने, तर भित्रभित्र चाहिँ फेरि संस्कारी नहुने रहेछ होइन। सो अब संस्कारी चाहिँ अहिले अलिकति साइडमा राखेर हट, सेक्सी, मसँग टक्क सुइटेबल हुने टाइपको चाहिँ केटीको खोजीमा आइरहेको छु। आशा छ पक्कै पनि हाम्रो म्याचमेकर साथीहरूले चाहिँ मैले खोजेको जस्तो मेरो जिन्दगीलाई साथ दिने चाहिँ केटी चाहिँ पाउँछ भन्ने मलाई आशा छ है। हस्, धन्यवाद।
हेलो नमस्ते, मेरो नाम रिता कार्की उर्फ नोरिता गेमिङ। बाहिर चाहिँ केटाहरू नोरिता भनेर धुनधान छन्, तर हाम्रो सोमा चाहिँ एकदमै सुनसान छन्। न राम्रो केटा आउँछ न आएको केटा नोरितालाई सुहाउँछ। म गेमर हुँ, म खेल्छु पब्जी, तर म कसैको मनसँग चाहिँ खेल्दिनँ। मलाई चाहिएको चाहिँ मेरो मनसँग खेल्ने र मसँग खेल्ने केटा चाहिएको। यदि कोही हुनुहुन्छ भने यो सोमा आउन सक्नुहुन्छ। नोरिता सिङ्गल छ। हस् त, धन्यवाद। तपाईँ नै हुनुहुन्छ?
हेलो, नमस्ते नमस्ते, के छ?
हेलो, नमस्ते। सन्चै छु, सबै ठिक छ।
के छ हालखबर? हजुरको नाम?
मेरो नाम रिता हो।
रिता?
हजुर।
रिता कार्की।
कार्की।
मेरो चाहिँ रामकुमार मैनाली।
हजुर।
म चाहिँ रामेछापबाट हो होइन।
हजुर।
यहाँ चाहिँ ललितपुरमा बस्छु। बिजनेस चाहिँ मेरो सप छ केएल टावरमा।
आफ्नै कि?
आफ्नै।
ए, आफै गर्नुहुन्छ? केएल टावर भनेको बौद्ध नजिक हो नि?
हजुर हजुर, चाबेल केएल टावर।
ए हजुर।
अनि हजुरको भन्नुहोस्।
अब मेरो त के भन्ने, मेरो त अब बिजनेसको कुरा गर्नु पर्दाखेरि त अब त्यही हो, अनलाइन नै गरिरहेको हुन्छु।
अनलाइन?
अनि खासमा मेरो मेन भनेको चाहिँ म स्ट्रिम गरिरहेको हुन्छु, पब्जी खेल्छु, गेमहरू।
हजुर, मलाई पनि पब्जी प्लेयरहरू मनपर्छ है।
मलाई भेटेर भन्नुभयो होला।
हल्का होइन होइन, हल्का हल्का म नि खेल्छु कहिलेकाहीँ।
हजुर।
अब त्यस्तो धेरै गेम खेल्न त अलिक टाइम हुँदैन होइन, तर यसो फुर्सद भएको बेलामा यसो खेल्छु पनि।
हजुर।
तर स्ट्रिम चाहिँ गरेको छैन। त्यसो त हामी त एउटै एउटै फिल्डको रहेछौँ। मेरो पनि च्यानल छ, युट्युब च्यानल छ।
के छ नाम?
मेरो चाहिँ आरएम फिल्म्स छ।
कति छ सब्सक्राइबर?
छैन, लाज लाग्छ, धेरै छैन, थोरै मात्रै छ।
यसो पनि तपाईँ साई हुनुहुँदो रहेछ है। मलाई नि साई चाहिँ मनपर्छ। मान्छेहरू हुन्छ नि साई, एकदम लजालु मान्छेहरू चाहिँ एकदमै राम्रो हुन्छन् होइन, तर बोल्नु पनि हुँदो रहेछ, घोसे चाहिँ हुनुहुँदैन। म सोचे जस्तो चाहिँ छैन तपाईँ, लाइक घोसे होला सोचिरहेको थिएँ, बोल्दैन जस्तो लागिरहेको थियो कि।
ए म होइन, बोल्न त म मजाले बोल्ने हो।
हजुर।
मलाई त्यो कुराहरू लुकाउने हुन्छ नि त्यस्तो मन पर्दैन। जे छ एकदम अगाडि नै।
अगाडि नै। हजुर, त्यो राम्रो हो त्यो भनेको, जे हुनु अगाडि नै भएको राम्रो हो नि त।
हो नि, भोलि लुकाएर पछि थाहा पाउनुभन्दा त होइन, जे छ अगाडि नै भयो नि।
हजुर। पछिको समयमा गएर फेरि सम्बन्ध बिग्रिन्छ बन्यो भने है, फेरि मैले त्यो गर्नु खोजेको होइन, होइन होइन, अब बन्ने नबन्ने अब आज हामी फर्स्ट टाइम भेट्दैछौँ होइन, पहिलोचोटि भेट्दैछौँ।
बनाउनु पऱ्यो नि, अब बनाउनु त हो नि होइन।
अब बिस्तारै एकअर्कालाई बुझौँ पहिला होइन।
हो
अब मन मिल्नु पऱ्यो क्या, मेन कुरा भनेको मेरो लागि चाहिँ। लुक्स त तपाईँको छँदैछ होइन, देखिए नै हालेँ।
हो, देखियो लुक्स ठिक छ।
हजुर।
तिमी पनि एकदम ब्युटिफुल छ होइन, हुन्छ नि।
हजुर।
फर्स्ट हुन्छ नि, फर्स्ट हेर्ने बित्तिकै यसो टक्क हेर्दाखेरि जे होस् ठिकै छ है भन्ने कुरा हुन्छ नि।
हजुर। ठिकै।
ठिकै कस्तो वाह हो। मलाई फेरि अलिक धेरै तारिफ गर्न अलि आउँदैन।
होइन, तारिफ गर्नु मैले अब तारिफ गर्नु पनि भनेको छैन।
अब यस्तो हो, ठिकै लाग्नु ठुलो कुरा हो कि। अब ठिकै लागेपछि बिस्तारै कुरा गर्दै गइसकेपछि त्यो राम्रो हुँदै जान्छ कि।
हजुरलाई चाहिँ कस्तो खालको केटीहरू मनपर्छ मन हजुरलाई?
तिमी जस्तै
म जस्तै, मसँग त भर्खरै भेट्दै हुनुहुन्छ।
यस्तो हल्का मोटी मोटी स्विट चबी हुन्छ नि, चबी टाइपकै मनपर्छ मलाई फेरि।
म छु चबी। Thank you.
हुन्छ नि, स्माइल पनि मिठो छ, आँखा सेम सेम रहेछ, सानो सानो है।
हजुर। त्यही होइन, म कार्कीको छोरी हो, तर आँखा चाहिँ खै किन राई लिम्बू टाइपको भयो क्या अब।
मेरो पनि त्यस्तै हो नि, म नि अब मैनाली हो नि त, छेत्री हो होइन, तर पनि आँखा सानै छ नि त होइन, तर सेम सेम आँखा सानो सानै रहेछ कि हाम्रो है।
हजुर। हजुर, म पनि छेत्री हो।
के जोडी मिला जस्तो त।
ए भेट्न साथै जोडी मिलाइहाल्ने हो र?
यस्तो मिलाउनु त भेट्ने बित्तिकै त मिलाउने हो होइन?
जोडी भनेको समयले बनाउने हो नि त। अब हामी एकअर्कालाई चिन्दै गएपछि, बुझ्दै गएपछि, अब एकअर्कामा भाइब्स मिलेपछि बल्ल बन्ने हो नि त।
त्यो त होइन, त्यो त बिस्तारै मिलाउने हुने कुरा तिमीले र मैले त होइन।
अब मेरो धारणा चाहिँ भनेको मैले।
होइन, सही कुरा हो। बिस्तारै एकैताल हुन्छ नि, एकैताल भन्दा नि बिस्तारै बिस्तारै राम्रोसँग चिन्दै गयो अथवा बुझ्दै गयो भने एकदम बेस्ट हुन्छ होइन।
अनि अरू सुनाउनुहोस्, त्यो बाहेक अरू बिजनेस के गर्नुहुन्छ?
अरू त मेरो त्यही नै हो, युट्युब भिडियोहरू बनाउँछु कहिले काहीँ यसो फुर्सद भयो भने। मेरो
भ्लग कि सबकै?
चाहिँ मेरो राइडहरू पनि भइरहेको हुन्छ, प्रायः जसो बुलेट राइडहरू गइरहेको हुन्छौँ हामी।
हजुर।
अनि अरू भनेको चाहिँ अब पसलकै मेरो सामानहरूको भिडियो बनाइ अनबक्सिङ यताउति हुन्छ नि, त्यहीहरू बनाइरहेको हुन्छ।
ए हामी भन्नुभयो, हामी भन्नु मतलब तपाईँको ग्रुप नै हुनुहुन्छ राइडको लागि?
हाम्रो राइड रोयल इनफिल्डको हामी प्रायः जसो ग्रुप ग्रुप जान्छौँ, सिङ्गल भन्दा नि। पहिला पहिला चाहिँ म सिङ्गल सिङ्गल राइड जानु मन पराउँथेँ, अनि ग्रुपहरूमा गइसकेपछि छुट्टै मजा आउँदो रहेछ।
हजुर। तर मलाई चाहिँ राइडहरू मनपर्छ जानलाई, तर पछाडि बसेर।
मेरो पछाडि बस्ने नि त अब कि कसो,
अब हुन त अब तपाईँले सही कुरा गर्नुभएको, अब कति इनड्राइभको पठाउको पछाडि बस्नु होइन?
मलाई फेरि इनड्राइभ ड्राइभर त बनाउनु लागेन नि।
होइन होइन, त्यस्तो नसोच्नु, भन्न चाहिँ मैले मेरो कुरा गरेको, कति म चाहिँ तिनीहरूको मात्रै पछाडि बस्नु।
गुड गुड,
मेरो त पार्टनर छैन नि त, अहिलेसम्म भेटेको छैन होइन, यत्रो आइसकेँ, यत्रो डेट गरिसकेँ, त्यही पनि लागि भन्न मिल्दैन।
छैन है त मेरै लागि कुरेर बसिरह हो।
अब त्यो हेर्दै जाऊँ के हुन्छ, समयको खेल हो,
यस्तो जस्तै के भन्दाखेरि अहिलेसम्म नपाउनु भनेको त सायद मेरै लागि कुरेर हो कि जस्तो लागिरहेको छ मलाई।
त्यस्तो चाहिँ नभन्नु न।
होइन, यसो फेरि भइहाल्यो भने त हो नि।
ओ त्यो समय आएपछि थाहा हुन्छ के हुन्छ भन्ने कुरा त अब अहिले हामीले डिसाइड गरेर पनि त हुँदैन नि होइन।
हुँदैन हुँदैन। अब तिम्रो हुन्छ नि अब ड्याडी मम्मीको चाहिँ कुराहरू कस्तो हुन्छ त्यो पनि अलिकति बुझौँ न।
ड्याडी मम्मीकै पर्मिसनबाट आएको हो म यहाँ सोमा पनि होइन।
हो, ठिक ठिक,
अब उहाँहरूलाई पनि राम्रो सुशील राम्रो खालको होइन, छोरीलाई पाल्ने त नभनौँ, म आफै पनि उयो गर्छु, म आफै पनि डिपेन्ड छु, तर एकदम बुझ्ने सपोर्टिभ होइन, अनि अन्डरस्ट्यान्डिङ लेभल राम्रो भएको, अनि एउटा एकदम म्याच्योर केटा चाहिँ हेर भन्नुहुन्छ क्या।
गुड नाइस। त्यही नै हो।
म्याच्योर भनेर याद आयो, तपाईँको एज कति हो र?
त्यस्तै नभनिहाल्यो, तिम्रोभन्दा एक दुई प्लस होला
होला, ठिकै छ ठिकै छ।
होइन?
अब तपाईँको मर्जी हो, तपाईँलाई मैले सोध्ने मेरो कर्तव्य हो होइन। तपाईँलाई अब यस्तो भयो म सोध्न मन लाग्यो क्या, मलाई अब फ्यामिलीको कुरामा आएर चाहिँ मैले सोधेँ हो क्या, माइन्ड नगर्नु है मेरो कुरालाई फेरि।
त्यस अनि ठिक छ, के छ होइन सोद्धा कुरो होइन केही छैन, त्यो सोध्नुपर्छ होइन। तिम्रोभन्दा एक दुई प्लस भनेपछि कुरा बुझिहाल्यो होइन?
ठिकै छ। हजुर हजुर हजुर।
बुझ्यो नि होइन? ठिक छ, त्यति भएपछि भइहाल्छ नि होइन?
हुन त अब तपाईँको शब्दमै म्याचुरिटी छ, इम्प्रेस चाहिँ गर्नु सक्नुहुन्छ तपाईँले अर्कैलाई, मलाई मात्र होइन। हजुर
धन्यवाद। अनि यो हुन्छ नि टक्क रात पर्दैछ, वरिपरि झिलमिली बत्ती बलिरहेको छ होइन? अनि मेरो अगाडि चाहिँ एकदम स्विट सुशील होइन, स्विट हट एन्ड सेक्सी।
हजुर। अब त्यस्तो त होइन होला, पुरा लगाएको छु लुगा चाहिँ होइन।
यस्तो हो, मान्छेहरू के हुन्छ नि, लुगा सेक्सी लगायो भने सेक्सी होइन कि लुक्सले यस्तो हुन्छ नि, म लुक्स तिम्रो त्यस्तै छ भने कि।
अनि तपाईँले सेक्सी के आउँदैन भन्नुभयो होइन, अब यस्तो क्या, मैले ज्याकेट जाडो छ नि त अलिअलि भयो भने, तर मलाई चाहिँ जाडो फिल चाहिँ अहिले भएको छैन, किनभने म यत्रो बाटो हिँडेर आएको नि त, माथिबाट हिँडेर आएको हो, अनि गर्मी नै भइरहेछ।
अनि ठिक छ,
जाडो भयो भने लाउला न ज्याकेट, के भयो त, दिनुहुन्छ?
जाडो भयो भने मेरो ज्याकेट छ नि त, टेन्सन नलिऊ तिमी, दिइहाल्छु नि।
भयो, राख्नु नि तपाईँ आफैलाई होइन।
कुरा गर्दै जाउँ, म चाहिँ मन मिल्दै जान्छ होइन।
अनि हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
हाम्रो त बुबा मम्मी चारजना दाजुभाइ हो हामी, म साइलो। किन यस्तो गरे, हामी त रोयल ब्रदर्स हो कि एकदम।
आम्मामामाम, चारजना। दिदीबहिनी?
दिदीबहिनी छैन,
हजुर। मान्छेहरू
दिदीबहिनी छैन भन्दा पनि दिदीबहिनी धेरै छन्,
मतलब सिब्लिङ्स भन।
छैन, हामी चारजना दाजुभाइ हो।
हजुर
अनि जस एकदम रमाइलो छ हाम्रो फ्यामिलीहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ।
हजुर।
त्यसलाई मैले जे मन पराउँछु, मैले जे गर्न चाहन्छु, उहाँहरूले फुल सपोर्ट हो।
फुल सपोर्ट हो। पर्मिसन लिएर आउनुभयो र?
होइन, म यस्तो हुन्छ है, कहिले पनि मलाई ड्याडी मम्मीहरूले यस्तो नगर भन्नुभएको छैन कि अहिलेसम्म मैले थाहै छैन।
हजुर।
अब अहिले चाहिँ अलिकति फोर्स गर्नुहुन्छ, अब बिहे गर्नु पऱ्यो भनेर चाहिँ फोर्स गर्नुहुन्छ होइन, नत्र भने अहिलेसम्म तैँले यस्तो नगर यस्तो गरिस्, अह आजसम्म मैले सुनेकै छैन कि त्यो। अनि अरू मान्छेहरूको पनि त्यस्तो यस्तो नगर यस्तो भन्छ नि, त्यो सुन्दाखेरि मलाई अचम्म लाग्छ कि सायद म त्यस्तो हो कि मेरो ड्याडी मम्मी त्यस्तो
अब म पनि त्यही तपाईँले सोचे जस्तो अरूमै पर्छु अलिकति अलिअलि है, किनभने म हरेक काम लाइक आज म डेटमा छु यहाँ हजुरसँग सोधेर आएको हो होइन, हरेक कुरा सोधेरै गर्छु म, तर त्यो चाहे राम्रो होस् नराम्रो होस् होइन, फ्यामिलीमा इन्फर्म चाहिँ गर्छु क्या।
गर्नु राम्रो कुरा हो।
त्यही हो।
तर मलाई चाहिँ अब मेरो फ्यामिलीमा थाहा छ यसले राम्रो गलत काम गर्दैन भन्ने कुरा थाहा छ होइन।
हजुर।
त्यही भएर मलाई चाहिँ जेमा पनि त यस्तो नगर, अह रोकटोक केही पनि छैन।
रोकटोक गर्नुहुन्न भनेपछि अलिकति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ सबैजना, एजुकेटेड फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ भन्ने बुझिसकेँ मैले यहाँबाट चाहिँ होइन।
एकदमै त्यो त हजुर।
अब हामी नै अब म त यहाँनिर सोमा आएको मेन कारण भनेको नै अब कुनै लाइकको केटा भेट्यो भने बिहे गर्छु अब डेट गर्छु, यसलाई घुमाउँछु, छोडिदिन्छु भन्ने सोच राखेर आएको छुइनँ नि त। अनि बिहे नै गर्छु, भेट्यो भने राम्रो होइन। अब डेट त गर्नै पऱ्यो एकअर्कालाई बुझ्नलाई, अब टाइम लिनु पऱ्यो नि त।
अब त्यो त होइन, डेट नगरिकन त थाहै हुँदैन नि।
हजुर हजुर
डेट त गर्नै पऱ्यो, अगाडि बढ्नै पऱ्यो होइन।
हजुर।
अगाडि बढिसकेपछि बल्ल तिमीले मलाई बुझ्छौ, मैले तिमीलाई बुझ्छु होइन। अनि यसरी अगाडि बढ्दै गयो भने राम्रो हुन्छ हुन चाहिँ होइन।
त्यही मैले पनि त्यही सोचेर नै आएको हो। अनि राम्रो त भेटेन, आज भेट्छु कि जस्तो फिल भएको थियो, तर भेट्नु चाहिँ भेट्यो, तर खै हेरौँ के हुन्छ होइन। कति राम्रो स्माइल क्या तपाईँको।
साँच्चै
हजुर।
भेट्न चाहिँ भेट्यो, तर खोइ तर किन आयो फेरि बिचमा?
तर हुने हो कि नहुने हो भन्ने कुरा हो क्या।
त्यो यस्तो त्यो तिमीले डिसाइड गर्नु पऱ्यो, मैले पनि डिसाइड गर्ने कुरा हो।
मैले एक्सपेक्ट गरेरै आएको छु नि त, मैले राम्रो पार्टनर पाओस् भनेर नै। अनि अब त्यही हो।
अब तिमी र म यदि भयो भने त हाम्रो रमाइलो हुन्छ त।
कसरी?
तिमी स्ट्रिमर, म युट्युबर होइन।
हजुर, सपोर्ट गर्नुहुन्छ?
अँ म त होइन, मलाई पनि तिमीले सपोर्ट गर्नु पऱ्यो म।
टु बी अनेस्ट म पनि युट्युबर पनि हो म।
अँ त्यही त, तिमीले मलाई सपोर्ट गर्ने, मैले तिमीलाई सपोर्ट गर्ने।
हजुर हजुर।
हामी त अब राइड जाँदा नि सँगसँगै भइहाल्यो, काइदा हुन्छ, दामी हुनुभयो त। के छ विचार?
अनि विचार त भनि नहालौँ।
यस्तो हुन्छ, कुनै कुराहरू चाहिँ के हुन्छ नि, कुनै कुराहरू चाहिँ अलिकति विचार गरेर वेट गरेर गर्दा राम्रो हुन्छ नि, कुनै कुराहरू चाहिँ अलिक फास्ट गर्दा राम्रो हुन्छ है। कुनै राम्रो चिज हुन्छ नि, म यो चिज लिन्छु लिन्छु भन्दा भन्दा त्यो फेरि अर्कोले उडाएर लानु पनि सक्छ कि।
यस्तो हुन्छ नि त फेरि फास्ट, यस्तो हो क्या, फास्ट गरेर राम्रो हुन्छ अथवा फास्ट गरेर बिग्रिन्छ, अथवा वेट गरेर चाहिँ राम्रो हुन्छ र बिग्रिन्छ भन्ने कुरा हामीले डिसाइड गर्न सकिँदैन नि त।
त्यो यस्तो, त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि तिमीमा र ममा डिपेन्ड हुने कुरा हो होइन।
हजुर,
जस्तै अब ठिकै छ, अर्को डेट गरौँला अथवा एबिसिडी अर्को गरौँला, फेरि मलाई अर्को मन पर्ला हुन्छ नि। अब तिमीलाई फेरि अर्को मन पर्ला, त्यो आफ्नो ठाउँमा हुन्छ नि त।
त्यो पनि हो हुन त, सही कुरा गर्नुभयो होइन। अब ढिला गयो भने अर्कोले उडाइदिने हो कि भन्ने हुन्छ।
त्यो नि, त्यो नि हरेक कुराहरू विचार गर्नुपर्छ है।
हजुर, मलाई पनि त्यस्तै लाग्छ लाग्न त, तर म तपाईँको विचारमा चाहिँ सहमत चाहिँ हुँदिनँ, तर लाग्न चाहिँ अलिअलि चाहिँ लाग्छ होइन।
के कसो त्यो
त्यो सोचमा चाहिँ म नि अलिअलि मात्रै सहमत छु, त्यो पुरै चाहिँ छुइनँ। म ढिला टाढा भन्ने हुँदैन, त्यो समयले हामीलाई बनाउने नबनाउने भन्ने अब यस्तो हुन्छ, तपाईँले गर्ने व्यवहारमा भर पर्छ मेन कुरा।
त्यो बिस्तारै यस्तो हो। त्यो त मेन त व्यवहार नै त हो नि।
हजुर
अब भर्खरै एट्र्याक्सन हुनु र बिस्तारै बुझेर तिमीले होइन, तिमीलाई मैले बुझ्ने, मलाई पनि तिमीले बुझ्ने, त्यसरी गर्दा राम्रो हुन्छ।
हजुर।
तर मलाई चाहिँ हुन्छ नि बुझ्नलाई धेरै टाइम लाग्दैन कि। मेरो फेरि आँखा पनि स्क्यानर हो, हातले पनि मेरो फेरि स्क्यान गरिहाल्छ कि।
अनि हजुर, पसलमा नि स्क्यान गरिराख्नुहुन्छ होला त्यही भएर।
होइन पसल यस्तो हुन्छ मेरो त मेरो मोबाइल पसल हो।
त्यसो तपाईँको के को पसल हो? मोबाइल बेच्नुहुन्छ? मलाई बेच्नु ल।
तिमीले किन बेच्नु पऱ्यो र?
मलाई बेच्ने होइन कि, मलाई चाहिँ फोन बेच्नु भन्नु
तिमीलाई फोन किन भेज्नु? तिमी अब तिमी आफै हुन्छौ नि त्यहाँनिर आइसकेपछि, यदि तिमी मसँग भयो भने त होइन।
होइन, त्यो त नहोला त्यो
हुन्छ ठिक छ, आउनुहोस्, आउनुहोस्, कुरा गरौँला, बसौँला, चिया कफी खाउँला।
है। फेरि तपाईँ त मान्छे बेचिदिने कुरा नगर्ने।
म त कहाँ मान्छे त बेच्दै हुँदैन, मेरो त पसलमा आउनु जति कस्टमरहरू सबै भगवान् हुन्।
हजुर,
म सबैलाई रेस्पेक्ट गर्छु, सबैलाई स्माइल गरेर बोल्छु होइन। उहाँहरू त मेरो लागि त भगवान् हो होइन।
त्यही भएर हाँसिराख्नुहुन्छ तपाईँ।
त्यही भएर हेर्नलाई भए पनि आउनुहुन्छ होइन, त्यसो पनि म खुसी लाग्छ। अनि तपाईँको फ्यामिलीमा भन्नु त के कस्तो छ?
मेरो फ्यामिलीमा म र मेरो बहिनी, मेरो भाइ अनि मम ड्याड हुनुहुन्छ।
है तिमी जेठी छोरी?
हजुर।
ओहो, म त के जेठो ज्वाइँ हुन्छ कि क्या हो?
लाज लाग्यो होइन, अब हुन पनि सक्छ कि थाहा होइन।
तिमी यस्तो लजाउला जस्तो लागेको थियो नि, तर आज किन लजाइरहेको छौ यार?
कस्तो आज पहिला पनि देख्नु भएको थियो र कतै भन्नु न?
त्यस्तो देख्यो भन्दा नि होइन कि लाज लागि लजाइरहेको छ भने लाज लाग्यो।
होइन यस्तो हो, तपाईँले अब जेठो ज्वाइँ भन्नुभयो नि त।
यो फेरि यसो लाज लाग्नु फेरि
म यस्तो यस्तो बिहेसम्मको यत्रो डेट बसेँ होइन म, तर बिहेसम्मको कुरा लिएर होइन, लाइक त्यहाँसम्मको कुरा भएको थिएन क्या कोहीसँग पनि। तपाईँले त्योसम्म सोच्नुभयो नि त, राम्रो हो नि त त्यो भनेको त, भनेको ग्रिन फ्ल्याग भन्छ क्या। हजुर
भनेपछि नरिताजी के छ त?
हजुर।
चिसो चिसो मौसम छ है, तातो तातो चिया कफी केही खाने हो कि?
अर्डर गर्नु भएको छैन र? यत्रो भइसक्यो म आएको, म त सोचिरहेको थिएँ अब गर्नुहुन्छ।
यस्तो होइन, अब के हुन्छ फेरि, अब तिमी आउनु लेट होला, फेरि मैले अर्डर गरेँ भने टाइम लाग्ला होइन, चिसो हुन्छ नि त फेरि।
हजुर
चिया भनेको तातो तातो चुस्की लिनलाई छुट्टै मजा हुन्छ कि होइन?
हुन्छ, चिया खाइदिउँ न त। म त ब्ल्याक टी खान्छु, तपाईँलाई?
हुन्छ ब्ल्याक टी, म नि ब्ल्याक टी लभर नै हो।
ल।
यस्तो कि मलाई टी म एकचोटि खान्छु, जस्तै बिहान एकचोटि चाहिँ मिल्क टी खान्छु अथवा मिल्क कफी खान्छु होइन।
हजुर हजुर।
अनि त्योभन्दा बाहेक चाहिँ म दिनमा जतिचोटि खान्छु ब्ल्याक टी नै खान्छु कि।
मेरो चाहिँ उठ्न साथै कफी सफी चिया चाहिँ होइन कि मिल्क चाहिँ मात्रै खान्छु, सादा मिल्क। त्यसपछि एकछिन वर्कआउट हुन्छ मेरो, वर्कआउट गर्छु अनि खाना खान्छु, त्यसपछि गेम खेल्छु।
ओहो वाह वाह नाइस। जिम पनि गर्नुहुन्छ?
अनि जिम अहिले नगएको त्यही 1.5 महिना जति भयो होला हौ, म गएको छैन।
अब सँगै जानुपर्छ ल त्यसो भए।
हुन्छ,
चिसो चिसो छ चिया। हेलो ब्रदर, चिया ल्याइदिनु है, ब्ल्याक टी होइन, दुईवटा ब्ल्याक टी।
दुइटा। हजुर,
आज ब्ल्याक टी खाने, ब्ल्याक टीको तातोसँग चुस्कीसँगै नोरिता र मेरो मायाको चुस्कीलाई पनि अगाडि बढाउने के कसो
हुन्छ, हेरौँ समयले, अब समयले बताउँछ, अब हेर्दै जाउँ के हुन्छ तपाईँसँग होइन। तपाईँ पनि नराम्रो त छैन, हाँसो त्यत्तिकै मिठो, बोली झन् ओहो।
हो? पागल हो नि हो?
पागल त हुँदिनँ म,
ए पागल।
पागलै चाहिँ नहौँ होइन, तर जस
तर प्रेममा पागल भएकै राम्रो हुन्छ है।
होइन होइन,
यस्तो हुन्छ त्यो भनेको बास मजा हुन्छ नि, छुट्टै मजा हुन्छ है।
लाइफमा तपाईँ सक्सेस चाहनुहुन्छ भने त्यो प्रेममा पागल होइन के, प्रेमलाई चाहिँ कदर गर्न सिक्नु पर्यो, तर पागल चाहिँ हुनु भएन।
त्यो त त्यही नै हो। यस्तो मैले भन्नु खोजेँ, जब तिमी र म मात्रै हुन्छ नि,
के थाहा मैले भोलिको दिनमा तपाईँभन्दा राम्रो भेटेर म चलिदिन्छु कि अरूतिर, तपाईँ चलिदिनुहुन्छ कि होइन, त्यो हो नि त, ममा मात्र आउँदैन, लागु हुँदैन त्यो कुरा,
त्यो त तिम्रो कुरा हो। त्यो नचल्ने नि, नचल्ने कुरा त तिमीले गर्ने हो, मैले गर्ने हो नि।
त्यो त राम्रो हो।
अप्सन पछि अप्सन खोज्दै गयो भने पछि नराम्रो पनि पाउन सक्छ। त्यही भएर बेस्ट अप्सन सिलेक्ट गरिसकेपछि त्यसलाई नै लिएर अगाडि बढ्दा राम्रो हुन्छ।
तर मेरो उसुल चाहिँ के छ भने जो मेरो छ नि पार्टनर, त्यो कसैको पनि नहोस् क्या, लाइक कस्तो भन्ने, एउटा गर्लफ्रेन्ड हुँदा त अरूसँग फ्लर्ट गरिरहेको हुन्छ होइन। मेरो केसमा त धेरैचोटि भएको छ, ट्रस्ट इस्यु धेरै छ होइन, तपाईँले फिक्स गर्न सक्नुभयो भने चाहिँ।
यस्तो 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 कि त्यो कस्तो भन्दाखेरि त्यो चाहिँ तिमीले फिल गराउने हो कि मलाई।
हजुर,
जस्तै कि
म त मुखले भनिदिन्छु, मलाई फिल गर्नुपर्ने जरुरतै छैन नि।
यस्तो जस्तै अब भन्नुको मतलब मलाई एकदमै तिर्खा लागिरहेछ, पानी तिर्खा एकदमै लागिरहेछ, त्यहाँनिर अब दुध खाएर त पानीको तिर्खा मेटिँदैन नि त होइन। भन्नुको मतलब त्यो पानीको तिर्खा मेट्न पानी नै खानुपर्छ होइन।
हजुर,
अब भन्नुको मतलब कफी खान एकदम मलाई कफी खानु मन लागिरहेछ भने पानी खानु हुँदैन, कफी नै खानुपर्छ है होइन। भन्नु अब जस्तो कि तिमीले त्यो वातावरण क्रिएट गर्यो भने त अन्त मैले खोज्नै पर्ने जरुरी नै हुँदैन नि, हुन्छ त हुँदैन नि।
हो।
जब मान्छेले केही कुराको कमी हुन्छ, कमी महसुस हुन्छ नि, त्यसपछि मात्रै उसले अप्सन खोज्छ क्या। अब तिमीले मलाई केही कुराको कमी हुनै दिएन भने त कसलाई
अनि मलाई अप्सन खोज्न दिने हो कि नै त? मलाई
कस्तो मैले कुरा होइन भन्नुको मतलब जस्तै
मतलब मलाई त्यो वातावरण दिनुहुन्छ भनेर सोधेको क्या,
होइन, त्यो तिमीले वातावरण क्रिएट गर्ने हो कि। जस्तो कि ए तिमीले चाहिँ जस्तै कि मैले त तिमीलाई त त्यो त भरपुर ऊ त गर्न त मैले कोसिस गरिहाल्छु नि होइन, त्यो त 100% दिने प्रयास गर्ने हो होइन।
तपाईँले गर्ने हो, मैले गर्ने होइन नि। पार्टनर कोसिस होइन, 100% दिनुपर्छ। अनि म पनि दिन्छु, नदिने भनेको होइन।
अब तिमीले जस्तै कि तिमीले अहिले भन्यो नि, जस्तै कि चिट गर्छ यताउति भन्छ नि, जब तिमीले 100% जुन चाहिँ मान्छेले एकछिन मानौँ म होइन, एकछिन मानौँ एउटा मान्छेलाई तिमीले मन परायो होइन, अब उसले तिमीसँग के खोजिरहेछ, तिमीले चाहिँ उसलाई 100% दियो भने उसले अरू अप्सन खोज्दैन कि।
हजुर।
जब तिमीबाट केही कुराको कमी हुन्छ नि, त्यसपछि त उसले अरू अप्सन खोज्न थाल्छ त। हो त्यो
तर यस्तो हो, त्यो कमीलाई पनि पुरा गर्न सकिन्छ नि त, अप्सन किन खोज्नु पऱ्यो भन्ने कुरा हो। तर तपाईँ चाहिँ त्यस्तो नगर्नु भनेर
होइन, होइन म त्यस्तो गर्ने खाले मान्छे नै होइन।
हो, प्राउडली भन्नुहुन्छ त्यो, सिरियसली।
तिमीले त्यस्तो लाग्यो होइन, यस्तो हो जस्तो कि तिमीले मलाई सब कुरा भरिपूर्ण गरायो भने मैले अप्सन खोज्नु जरुरी छ छैन नि।
सबैजना मान्छे होइन भरिपूर्ण हुँदैन क्या, होइन, मान्छेमा एउटा एउटा कमजोरी हुन्छ, हुन्छ नहुने होइन।
होइन त्यो कमजोरी त तिमीले अब तिमी र म भएर मिल्नु पऱ्यो नि त, दुईजना मिल्नु पऱ्यो नि त, के कसो
हजुर, तपाईँ अघि मिल्ने मिल्ने मात्रै भन्नुभयो के हो?
सबैभन्दा ठुलो कुरो अहिले यहाँ त जोडी त मिलाउन आइरहेको छौँ हामी, अनि मिल्नु परेन।
हजुर हजुर, अब यस्तै हो, मेरो यो डेटबाट चाहिँ नेक्स्ट नहोस् भन्ने चाहिँ मेरो चाह एउटा। हजुर,
त्यसलाई मलाई 100% दिने हो।
अब दिइहाल्छु चाहिँ नभनौँ, तर म ट्राई गर्नेछु है।
एकचोटि हात दियो नि त त्यसले, ल ओ त्यही त, बल्ल हातबाट सुरु, हात साथ दिनलाई हात दिनु पऱ्यो नि पहिला, हातै नदिकन कसरी साथ तिमी लड्न एकछिन मान्नु न, तिमी लड्न लाग्यो अरे अनि होइन म साथ मात्रै दिन्छु भनेर बसेर हुन्छ?
होइन, हात चाहिँ नदिउँ होइन, बरु साथ दिन त तयार छु म, होइन होइन, हात चाहिँ नदिउँ, साथ चाहिँ दिन्छु म, फुल साथ सपोर्ट।
हात त दिनु पऱ्यो नि।
होइन होइन, यस्तो होइन के, हात भन्दा पनि साथ मिठो हुन्छ, मतलब त्यो लड्नेवाला साथ होइन क्या।
कस्तो त त्यसो भए त्यही हुन्छ, त्यसमै साथ दिनलाई,
अब
त्यसो साथ दिनलाई त्यही हो त,
नआउनु न यहाँ त, के आउनुहुन्छ र अहिले?
कहिले आउने त? यस्तो सबैभन्दा पहिला हात हुन्छ, त्यसपछि मात्रै साथ हुन्छ कि।
हो भन्नु न, सिधै छुन मन लाग्यो तिम्रो हात, अघि ह्यान्डसेक गरेको होइन,
होइन त्यो त अघि त अब कुरै भएको थिएन, त्यो त यसो हाई हेलो मात्रै भयो, अब चाहिँ फिल गर्न खोजेको कि खासमा। बाबा यस्तो नि कति चिसो, म त देखो यस्तो हट छु। ए
पोल्यो मलाई हो क्या, पोल्यो मलाई हो क्या।
त्यही त। तिम्रो हात यो गेम खेलेर हो क्या यति स्विट भएको यार,
स्विट त छैन है,
यति नरम मुलायम
नरम पनि छैन, मुलायम पनि छैन।
हो,
हजुर, त मेरो भन्दा तपाईँको चाहिँ स्विट छ, कसम झुट बोले चाहिँ होइन।
साँच्चै हो, मुलायम हो।
अँ, मेरो चाहिँ मेरो छैन क्या त्यस्तो, तर तपाईँको हातमा मेरो हात हराउने रहेछ नि।
अब यो अब मुलायम, अब मेरो अलिक ठुलो हात यस्तो गर त,
ठिकै छ, रिस उठेर एक झापड हान्यो भने पनि सिधै
यस्तो गर न एकछिन, कति ठुलो सानो खै, धेरै ठुलो छैन, यस्तो ठिक छ, जोडी मिला जस्तो लाग्यो है।
यताबाट हुँदैन, यताबाट हुन्छ। हजुर, हात मात्रै मिलेको छ है।
अब सबै थोक बिस्तारै मिलेर जान्छ, हाइट पनि मिल्छ होला।
हाइट नउठौँ होला हौ, यत्रो हिँडेर आएको तपाईँलाई माया लाग्दैन?
माया लाग्यो छ, मैले माया गरेर त होइन, ठिक छ अहिले उठ्नु पऱ्यो नि, म उठाउँला नि त तिमीलाई।
एउटा ह्युमेनिटी चाहिएन मान्छेमा? सक्नुहुन्छ?
सक्छु।
हेभी सो 60 किलो त होला हौ म त।
60 केजी, म 130 केजी स्क्वाट गर्छु।
बाफ्रे, स्क्वाडमा?
अहिले चाहिँ अलिकति यो जाडो महिना भएर अलिकति ग्याप भइरहेको छ मेरो होइन।
जाडो महिना जिम गरेर कामै छैन।
तर होइन, पहिला चाहिँ म गेम हुँदाखेरि पहिला गइरहेको हुन्थेँ, अहिले चाहिँ
भनेको मतलब तपाईँ जिमको त्यो गेम पनि सामेल हुनुहुन्छ है क्या?
मैले यो स्ट्रेन्थ लिफ्टिङहरू गरिरहेको हुन्छु।
ओके, नाइस।
त्यसमा चाहिँ जस
के हो, मलाई इम्प्रेस पार्दै हुनुहुन्छ त?
होइन, इम्प्रेस भएर साँच्चै रियल कुरा हो। त्यसमा मेरो हो, यतै बस्ने हो, हुन्छ त्यो पनि।
आज घर गइ नै क्या हो?
यस्तो यस्तो मौसम छ होइन,
होइन, तपाईँको कुराले म लट्ठै त्यो हुन्छ नि, बिन बजाउँछ नि सपेराले नागिन ल यस्तो हुन्छ नि, म त्यस्तो हुन लागिसक्यो।
त्यस्तै हो होइन, यस्तो
अनि हो क्या, साँच्ची हो नि?
साँच्चै हो।
स्विट पनि हुनुहुन्छ भनेर सोचेको थिएन नि त।
खै तिम्रो हात छोड्नै मन लागेन मलाई।
होइन होला, छोडिदिनु न प्लिज, हेल्प मी।
अब साँच्चै कि अब होइन होइन, त्यो पन्जा लडी तिमीसँग खेल्नै मिल्यो भने
पन्जा लडाइ खेले जस्तो फिल आएन? त्यो त तपाईँ त केटा मान्छे यति पावर होला है।
होइन, पावर छैन तिम्रो लागि त म हारिदिन्छु नि।
म त त्यो नाजुक छु क्या, सक्दिनँ।
अब तिमी म सँगै सँगै जिम गर्ने सँगसँगै होइन, त्यसपछि त स्ट्रङ भइहाल्छ नि।
हेरौँ,
के को छ,
जिम त अब सँगै गरिमेन भन्नुपर्छ, सँगै भयौँ भने है।
टक्क स्विमिङ गर्ने।
Thank you so much.
ल चिया चुस्की चेस गरेर लिनु।
होइन होइन, चेयर्स नगर्ने रक्सी होइन नि त, खाइदिउँ नि।
होइन चिया, हामी चिया चिया चियाबाट सुरु।
होइन होइन, ल
ल तातो तातो चिया।
हम दोनों ने पिया,
साइरिन गर्छु कि अलिअलि?
तपाईँसँग भेटेर भयो यो मन छिया छिया।
ओ my God, मार डाला रे।
होइन
ओ साँच्चै तिमीले मार डाला रे यार।
होइन होला त्यस्तो त, त्यो बोल्दा बोल्दा निस्केको हो, ठ्याक्कै चिया आइहाल्यो।
ओ साँच्चै यस्तो हो कि जुन कुराहरू चाहिँ तिमीले नसोच्दा सोच्दै मुखबाट निस्किन्छ नि, त्यो भने के हो थाहा छ?
के हो?
माया
ए होइन।
हो कि साँच्चै। यस्तो हो कि जुन कुरा तिमीले बोल्छु भनेर सोचेर बोल्छ नि, त्यो चाहिँ दिमागले बोलाएको हुन्छ कि।
हजुर हजुर हजुर।
अनि जो कुरा चाहिँ मैले अर्को बोल्न थालेको अर्को बोल्यो भने त्यो तिम्रो मनबाट निस्केको कुरा हो कि।
भनेपछि मैले मनबाट भनेको छिया छिया भयो।
भनेपछि म होइन, तिमीले मलाई माया गरिसक्यौ थाहा छ?
होइन होला,
साँच्चै नोरिता, तिमीले मलाई धेरै माया गर्न थालिसक्यौ हेर है। साँच्चै हो कि यस्तो कि जस्तो कि माया भन्ने कुरा
फर्स्ट भेटमा त होइन होला। हजुर।
फर्स्ट भेटमै त हुने हो नि। फर्स्ट भेटमा माया भएन भने त दोस्रो दिनदेखि त वास्तै हुँदैन नि। स्पेसली केही फिल हुन्छ हुँदैन नि।
तपाईँलाई स्पेसल फिल गराउने चाहियो?
यस्तो कि भन्नु मतलब के भन्दाखेरि जस्तो कि तिमी र म आज डेट बस्यौँ होइन, जस्तो कि माया भएन भने त भोलिदेखि त हामी त को को हुन्छ नि त।
हजुर।
जस्तो कि फर्स्ट भेटमै हाम्रो हुने हो भने माया फर्स्ट भेटमै हुन्छ कि। अब भोलि पर्सि कुरिराखौँ भन्यो भने उसले दिमागले सोच्न थाल्यो कि, दिलबाट सोच्ने हो भने त अहिले भर्खरै हुन्छ कि
मेरो दिल र दिमाग दुइटाले काम गरेर हुन्छ, एकैचोटि काम गर्छन्।
होइन होला।
यहाँबाट सर यहाँ पुग्छ, यहाँबाट मुखबाट सट्ट आउने हो क्या।
अघि त मनबाटै आयो नि त मायाका कुराहरू।
अँ त्यो त मनबाट आएको हो त्यो त, अन the spot.
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ,
बाफ्रे,
आऊ सँगै।
कस्तो मिठो गीत गाउनुभएको।
साँच्चै हो, तिमीलाई देखेपछि यो हुन्छ नि, अब
मलाई कहाँ केसम्म लाग्दैछ भने तपाईँले गाएको गीत पनि मिठो, तपाईँसँगको प्रीत पनि मिठो लाग्यो
अभियसली त्यही नै हो नि।
होला।
म त एकदम मान्छे नै म मिठो छ, एकचोटि ट्राई त गर।
ए आफूले आफूलाई केक त सोच्दै हुनुहुन्न नि?
तिमीसँग कुरा गर्दाखेरि होइन, यो कुराको मिठासले होला चिया पनि कस्तो मिठो भएको कि यति धेरै राम्री मान्छे अगाडि भयो कि।
होइन होला, मिठै रहेछ, गुलियो रहेछ, धेरै गुलियो रहेछ।
होइन, ब्ल्याक टीमा त मलाई गुलियो मनपर्छ, तर मिल्क टीहरूमा चाहिँ म सुगर एड गर्दिनँ, त्यो छुट्टै फिल आउँछ है।
भनेपछि फिल लिन मनपर्छ तपाईँलाई?
मलाई त हरेक चिजको मायाको पनि त्यस्तै फिल लिन मनपर्छ। यो हावा
अहिलेसम्म तपाईँको माया बसेको छ है छैन कसैसँग?
माया बस्यो भए म यहाँ आउँथेँ र?
होइन, मतलब हुन्छ नि त एउटा।
माया बसेको छैन।
छैन, बिजनेसले गर्दाखेरि।
ट्रुली म एकदमै पसलमा बिजी बिजी हुने होइन, अब पसलमा आउने कस्टमर भगवान् छोरा भइहाल्यो होइन, उहाँहरूलाई अब यस्तो कुरा गर्ने भएन।
हजुर। हजुर।
अनि त्यो भएको भएर चाहिँ खासै त्यस्तो हुन्छ नि, त्यस्तो गर्नु नि भएन कि। पसलमा आउने मान्छेहरूलाई अब जस्तै मान्छेहरू त हुन्छ नि मसँग बोल्नको लागि मेरो स्माइल हेर्नलाई पसलमा धेरै आउनुहुन्छ होइन। अब त्यसलाई मैले कस्तो भन्दाखेरि अब उहाँहरूलाई अब उहाँहरूलाई मैले त्यो नजरमा कहिले हेर्दिनँ कि, त्यो हेर्नै मिल्दैन कि, त्यो त मेरो मन्दिर हो नि त।
तर हो तपाईँ छ नै यति राम्रो। तर I believe in राम्रो जति हाम्रो हुँदैन।
हो त्यो यस्तो हो, राम्रो जति हाम्रो हुँदैन भनेर छोड्नु भएन, हाम्रो बनाउनै ट्राई गर्ने हो कि।
त्यही भएर त तपाईँ आउनुभएको ट्राई गर्दै होइन। यस्तो हुन्छ कतिपय, अब कतिपय कुराहरूमा चाहिँ आफूलाई मन परेको मान्छेले आफूलाई हेर्दैन, अनि आफूलाई मन पराउनेलाई आफूले हेर्दैन हुन्छ नि त। तर हाम्रो दुईजनामा चाहिँ त्यस्तो नहोस्।
तर यस्तो म चाहिँ दाइ, मलाई मेरो माइली दाइले भन्नुहुन्थ्यो कि एकचोटि, त्यो कुरा मलाई जहिले पनि ममा लागु भएको छ कि
के चाहिँ
जसले तँलाई माया गर्छ नि त्यसलाई माया गर कि, तैँले जसलाई माया गर्छस् त्यसले माया नगर्न सक्छ, जसले तँलाई माया गर्छस् त्यसलाई तैँले माया गर भन्नुहुन्छ कि।
कति राम्रो शब्द बोल्नुभयो तपाईँको दाइ राम्रो रहेछ बरु, त्यही भएर भाइ पनि राम्रो भयो त्यस्तो लाग्न थाल्छ मलाई।
हो नि, अभियसली। तर अनि त्यो कुरा एकदम हुन पोजिटिभ कुरा हो नि त त्यो, हो कि होइन?
पोजिटिभ हो नि यो त एकदमै।
एकदमै राम्रो कुरा हो कि। हामीसँग तँलाई जसले कदर गर्छ त्यसलाई कदर गर कि, जसले कदरै गर्दैन त्यसलाई चाहिँ त्यसलाई कदर गर्दै गएर त्यसको अर्थै हुँदैन कि।
तपाईँको त लाइफमा दाइ छ होइन, सम्झाउने बुझाउने सिकाउने, तर म त जेठो, मैले उल्टै मैले उल्टै सिकाउनु पर्छ होला।
अब तिमीले सम्झाउनु पऱ्यो, ठिक छ होइन, त्यो यस्तो त हो। अब तिमीलाई म बिस्तारै सिकाउँला नि त कि तिमीले होइन, पालै पालो उहरू के हुन्छ नि, कहिले मैले सिकाउने कहिले तिमीले मलाई सिकाउने होइन, भइहाल्छ नि।
तपाईँले मलाई सिकाउने टर्न बाई टर्न। हजुर, के के सिकाउनुहुन्छ हौ?
अब तिमीलाई के आइडी के छैन त्यो म सिकाउँछु, मसँग केही कमी कमजोरी होला तिमीले सिकाऊ मलाई।
एकअर्काको कमी कमजोरी हामी मिलेर त्यो गर्ने। कति फास्ट खान सक्नुहुन्छ तातो चिया?
म त तिमीसँग कुरा गर्दा गर्दा यो त मलाई केही नै हट लागेन, तिमी हट लागेर।
त्यसो नभन्नु न।
तिम्रो हाँस्दा त गाला कस्तो दामी देखिँदो रहेछ कि।
मोटा अलिअलि मोटी छ नि, पुक्क पुक्क देख्यो नि।
पुक्क होइन, मलाई त्यस्तै पुक्क पुक्क नै मनपर्छ,
ए
पुक्क पुक्क गाला होइन।
होला, पुका पुका गाला
अच्छा हो भने
हेर्दैछु म।
यो चिसो चिसोमा यसो सँगै वाक गर्ने हो कि, तिम्रो हात मेरो हातमा
कहाँ जाने यति राति?
यसो यता यसो यहीँ
होइन नजाऊँ होला।
होइन कि, मलाई हुन्छ नि तिमी र म यति यति धेरै डिस्टेन्समा बस्नै मन लागेन कि, एकदम नजिक सँगै बस्न मन लाग्यो कि।
आमा होइन होला। कति रोमान्टिक कुरा गर्न थाल्नुभयो एकैछिनमा हो।
हो नि, होइन यस्तो हो, म अलिक त्यस्तै छु कि, मलाई हुन्छ नि इन्जोय गर्न एकदमै मनपर्छ, स्विमिङ गर्न एकदमै मनपर्छ, राइड गर्न एकदमै मनपर्छ। अनि मलाई यस्तो जब प्रेम मायाको कुरा हुन्छ नि, यसमा फेरि कन्जुसाइ गर्न मन लाग्दैन कि।
यति रोमान्टिक मान्छे, यति मतलब यति राम्रो मान्छे होइन तपाईँ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, कुरा पनि त्यही अनुसार गर्दै हुनुहुन्छ।
हजुर
त तपाईँको हुन्छ नि, तपाईँसँग कोही पटेन अहिलेसम्म?
मैले पट्याउनु ट्राई नै गरिनँ कि। यस्तो हुन्छ नि, म जस्तो कि आज चाहिँ अब जस्तो यहाँ चाहिँ म पार्टनर खोज्नै आइरहेको छु नि त, त्यही भएर मैले यति कुरा गरिरहेको कि।
हजुर।
कहिले बाटोमा म सट्टै हिँडिरहेको हुन्छु क्रस हुँदाखेरि, अनि केटीहरू ग्रुप हुन्छ नि, यतिको चाहिँ बोयफ्रेन्ड बनाउनु पर्छ भनेर कुरा गर्छ है उनीहरू। मलाई हुन्छ नि म टुवा पर्छ सुइसै हिँडिदिन्छु कि म।
ए तपाईँलाई चाहिँ भन्ने मेन्सन गरेर? ओ that's ग्रेट, राम्रो हो त नि।
त्यो होइन, त्यो दुई तिन ठाउँमा मैले दुई तिन होइन धेरै ठाउँमा त्यस्तो नोटिस गरेँ कि होइन। अनि कोही कोही मान्छेहरू मलाई हेर्न लागि भनेर मात्रै पनि आउँछन् कि होइन। अनि मलाई चाहिँ त्यसमा अब जस्तै कि कसरी कुरा गर्ने, रिसाउने हो कि भन्ने डर लाग्छ कि, त्यही भएर नै सायद हो कि मेरो कमजोरी नै त्यही जस्तो लाग्छ मलाई, गएर कुरा गरिहाल्नु जस्तो हुँदैन कि। त्यस्तो घटनाहरू धेरै घटेको छ कि मसँग।
मसँग कुरा गर्नुहुन्छ?
त्यही त तिमीसँग कुरा गर्दैछु। साँच्चै यस्तो घटनाहरू मसँग धेरै घटेको छ होइन।
हजुर।
अनि अब त्यो भनेको फेरि एट्र्याक्सन पनि हो एउटा कुरा, सबै एट्र्याक्सनहरू चाहिँ ट्रु लभ हुँदैन होइन।
हुँदैन हुँदैन।
अनि एट्र्याक्सन भनेको एकछिनपछि त्यो हराउन पनि सक्छ होइन। मलाई त्यो क्षणिकको आकर्षण होइन, मलाई चाहिँ जिन्दगीभरि साथ दिने साथीको चाहिँ खोजीमा आएको होइन।
मिठो।
हो साँच्चै के हो त, हाम्रो मिल्ला जस्तो छ त जोडी।
मिल्ला मिल्ला जस्तो भइसक्यो कतिपय कुराहरू।
आउन त त्यसो भए आऊ सँगै नाचौँ जुनकेरी जस्तै। यो अलि जुनकेरी जस्तै अघि गीतमा थियो नि यो, गीत होइन गीतको यो ऊ हो।
ए जुनकेरी भनिदिने होला है, तपाईँले गाउनु भएको थियो।
अनि त्यसमा मैले अलिकति अलि अलि फास्ट भने भएर नराम्रो सुन्यो क्या जस्तो लाग्यो होइन। हामी टक्क यसरी यो लाइट जस्तै हामी पनि टक्क यस्तो हेर, यस्तो राम्रो ठाउँ छ,
राम्रो छ है ठाउँ चाहिँ, कस्तो पिस क्या, नो डिस्टर्बिङ है।
तिमी र म अनि बत्ती बत्ती निभ्यो भने के होला?
ला के होला,
केही नहोला, बत्ती निभ्यो भने पनि केही छैन। तिमीलाई डर लाग्छ भने अब मेरो यहाँ यो ठुलै छ, यहाँ अट्छ।
मलाई त साँच्ची छिर्दिन्छु नि म त, हरामी छु यस्तो कुरा गर्नु।
अब होइन होइन, छिर केही फरक परेन।
म अलिक चञ्चल स्वभावको छु, अलिकति बोलिराख्नु पर्ने खालको छु म।
म सेम
मसँग मतलब साइलेन्स भन्ने हुँदैन क्या। म जहाँ जान्छु त्यहाँनिर चाहिँ जस एउटा माहौलै हुन्छ क्या, मतलब साइलेन्ट ठाउँमा छु भने नि त्यहाँ हल्ला हुन्छ क्या, बुझ्नुभयो?
हलै हो। मैले त्यस्तो धेरै हल्ला चाहिँ अरूसँग हल्ला होइन, तिमीसँग मात्रै हल्ला गर्न चाहन्छु म फेरि।
म पहिला यस्तो थिएन, सुन्नु हो।
आऊ नि त एकछिन हल्ला गरौँ, आऊ न आऊ।
कहाँ होइन होला, प्लिज। ल के छ र आज?
आज अब यसो टक्क यो जुनेली रातमा, डान्स त आउँदैन, यो जुनेली रातमा तिमीसँग तिम्रो हात मेरो हातमा हुन्छ नि, तिमीलाई छोड्न मन लाग्यो क्या साँच्चै।
डान्स आउँछ तपाईँलाई?
यति राम्री है, मेरो आँखाबाट ओझेल नपरोस् जस्तो लाग्छ है।
तपाईँलाई गाना पनि गाउने कति धेरै ट्यालेन्टेड है।
हो, सबैले त्यस्तै भन्छन्, तर मलाई चाहिँ अझै केही कमी छ कि अझै भन्ने छ।
होइन, मैले देखेअनुसार अब ज्यान स्यान पनि छ होइन, हो हाइट पनि मिल्छ।
हो
मैले यत्रो सानो लगाएको छु नि त, त्यही भएर होइन हाइट पनि झन् अलिकति ठुलो लागेको भए त बराबर हुने रहेछ है।
अनि ठिक छ, यति लाउँदा नि लाउनै पऱ्यो नि, मिलिरहेछ, ठिक छ ठिक छ, बराबर झन् राम्रो नि। अब यो हुन्छ नि कदम कदम साथ साथै चल्ने बेलामा बराबरै भएको छिटै राम्रै हुन्छ। दुइटा रथको पाङ्रा बराबर हो भने झन् राम्रो हुँदैन त, झन् स्मुथली चल्छ नि गाडी होइन।
खाल्टो चाहिँ आउनु भएन अगाडि भन्नु न
खाल्टोहरू त पार गरौँला नि तिमी भएर।
है।
के छ
ठिक छ, मैनाली बनाउने नै हो क्या जस्तो लाग्यो कता कता। बनाउनुहुन्छ
अब बनाउने भनेर आएको,
नोरिता मैनाली राम्रै देखिन्छ।
मिसबाट मिसेस मैनाली हुने हो।
ए अँ त्यो पनि हो नि है, मिसेस पनि लाग्छ म त है। पाल्न सक्नुहुन्छ मलाई? हुन त मै पालिदिन्छु।
यस्तो पाल्ने भन्ने कुरा होइन कि बाख्रा पाठा भएर पाल्नलाई
ला मलाई बाह्रको पाठा,
होइन, पाल्ने भनेको यस्तो हो कि अहिले भनेको त हामी यस्तो हामी सँगसँगै अगाडि बढ्ने जिन्दगीमा, जिन्दगीको गोरेटोमा सुख भए पनि दुःख भए पनि हामी सँगसँगै चल्ने भनेको पाल्ने भनेको त बाख्रा पाठालाई पाल्ने हो, भैँसीलाई पाल्ने हो होइन।
मलाई बाह्रको पाठा बनाइदिनु नि हजुर। अँ त्यो चाहिँ सँगै कटाउनु पर्छ। होइन पाल्नु पनि पर्छ। मैले मेरो कहिले कहिले अब मेरो बिजनेसै डाउनमा जाला अरे, मलाई फेरि
यस्तो हो, त्यो भन्ने कुरा तिमी र म एकै भयो नि, एक भएपछि त कहाँ अनि कहाँ पाल्ने कुरै हुँदैन नि।
लाज लाग्दैन नटी।
यस्तो हुन्छ, म त नटी नै छु, यो कुरामा त म साँच्चै नटी नै छु।
आमा म त अप्ठ्यारो लाग्छ।
कसरी अप्ठ्यारो लाग्यो? अप्ठ्यारो मान्नु भएन कि जाडो भयो? ल ल ल ज्याकेट लाउ नि त।
चिसो हावा चले, बसेर कुरा गरौँ न बरु है।
होइन ल ज्याकेट लाउ, तिम्रो लागि म
होइन नलाउँ क्या, होइन प्लिज, तपाईँ फेरि बिरामी होला नि त तपाईँ झन्।
ए म होइन, म त छँदै,
केटी मान्छेलाई त बाख्राको चिसो भन्छ नि, छुँदैन भन्छ नि, सुन्नुभएको तपाईँले हो?
त्यो बच्चाको हो, तिमी बच्चा होइन नि। ल लगाउँ त ल,
Thank you so much.
यस्तो पनि
होइन होला
तातो बनाइदियो कि तिमीलाई।
आमा, तपाईँ कसले चुप्पा खानु भन्यो?
के छ त, तिम्रो छोड्नै मन लागेन नि साँच्चै हो?
होइन छोड्नुपर्छ कहिले कहिले त। टोपी चाहिँ नलाइदिनु भयो भने त टाउकोमा त चिसो छिरेको छैन नि त।
आज घर नपठाउने हो क्या तिमीलाई?
कसलाई
यो दुइटा यसो मात्रै यसरी
खै लिपस्टिक लागेछ अलिकति तपाईँ। लाज लाग्दैन तपाईँलाई यस्तो गर्न पब्लिक प्लेसमा?
यसरी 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 अलि लामो यसरी बाँध्नु हुन्छ यार, नबान्नु अब त्यसो यसरी अँगाल होइन, त्यस्तो साह्रो पनि छैन।
मान्छेले फेरि के भन्छ? होइन होइन प्लिज नभन्नु। ज्याकेट खोलेको चाहिँ बडी देखाउनलाई क्या?
अब बिस्तारै तिमी म सँगसँगै भएपछि बढी पनि बन्ला, कता कता बन्ने हो।
कस्तो मान्छे अहिलेसम्म त कति स्विट हुनुहुन्छ है एक्कासी अब छोरा मान्छे त।
त्यो यस्तो त्यो स्विट भन्ने कुरा आफ्नो ठाउँमा छ, यो रोमान्टिक भन्ने आफ्नो ठाउँमा छ कि। म त एकदम रमाइलो गर्ने मान्छे हो कि।
हो यस्तो यस्तो एकदम रमाइलो चाहिँ हुँदैन है, अलिअलि चाहिँ गर्नुपर्छ।
ए होइन, अलि यो लभमा रमाइलोमा त म त 100% दिने हो।
अनि मर्नै सर्ने लभ चाहिँ छोडिन परेको त नि। हेर न
परिहाल्छ नि अब पर्ने हो।
छोड्दिनँ।
नछोड्ने, नछोड्ने।
बस्नु न, खुट्टा दुख्यो क्या मेरो।
ल तिमी बस, होइन ठिक छ, ल तिमीलाई चिसो भएको तातो छ, मलाई यति तिमी अब हुन्छ नि, तिमी हट भएपछि म त्यसै हट भइहाल्छु नि यहाँनिर।
ज्याकेट लाउनुहुन्छ तपाईँ? हेर माया पनि देखाइरहेछ नि फेरि। अब
तिमीलाई म कस्तो लाग्यो त?
काइन्ड अफ मेरै टाइपको हुनुहुन्छ। हजुर
त्यसो भए हाम्रो रथ कुद्ला
डोली होला नि, म त डोलीमा चढ्ने हो नि त।
डोली होइन भन्नु मतलब रथको दुई पाङ्रा हुन्छ नि त, त्यो हाम्रो रथ चाहिँ स्मुथली जाला भने क्या मैले।
ए अघि नै कुरा गर्नुभएको थियो, त्यही रथको कुरा गर्नुभएको थियो।
जान्छ, खाल्डा खुल्ली आयो भने केही हुँदैन नि, पाङ्रा उछिटेर त भाग्दैन नि, भाग्दैन, बस त्यति नै त चाहिएको होइन।
हुँदैन, भाग्दैन भाग्दैन। अह हजुर
तिमीलाई अब बच्चाहरू कस्तो छोराछोरी के मनपर्छ?
मलाई बोथ।
बोथ।
इक्वल हो।
एकाताल बनाउने कि एउटा बनाउने?
ट्विन्स।
ट्विन्स?
मलाई सरी, ट्विन्स चाहिँ एकदमै मनपर्छ।
हो, मलाई नि।
लास्टै।
त्यो ट्विन्स नै हुन्छ क्या।
त जन्माउन पो सक्नु पर्यो त होइन, मेन कुरा त त्यो हो नि त।
त्यही त, जन्माउला नि त दुईजना भएर।
छैन तपाईँ जन्माउने हो, मैले जन्माउने हो।
त्यही त, जन्माउनु त तिमीले हो नि।
तपाईँ त त्यो बच्चा बन्ने साधन मात्र हो क्या तपाईँ। भन त्यस्तो नराम्रो यहाँ
अब
मैले साधन भने, सरी ल, प्लिज प्लिज प्लिज।
होइन त्यो
अनि मैले त्यो भन्नु खोजेँ होइन, होइन नरिसाउनु, मैले साधन भनिदिएँ क्या तपाईँलाई, भन्नु खोजेको जरिया भन्नु खोजेको एउटा।
त्यो होइन, त्यसलाई मैले नराम्रो हिसाबले ल्याएको सोचेको छैन। अब दुईजना मिलेर त बनाउने हो नि, एक्लैले त कहाँ बन्छ र होइन।
हजुर, जरिया जरिया भन्नु खोजेको त्यो एउटा, तपाईँ चाहिँ एउटा जरिया हो, हाम्रो जन्मनु त मैले हो नि त, तर तपाईँले हेर्नु सक्नुहुन्छ कि नै भनेर।
म हेरिहाल्छु नि, तिमी र म सँगै हेरौँला नि त।
सँगै हेरौँला, यत्रो दाजुभाइ हुनुहुन्छ, बिहे गर्नुहुन्छ होला होइन, के भन्छ त्यसलाई, तपाईँको त भाउजू त मेरो त त्यस्तो हुँदैन नि, मेरो त के हुन्छ दिदीहरू टन्नै हुन्छ हेर्ने मान्छे, हामीलाई टेन्सन हुँदैन। ट्विन्स होइन, तिनवटा जन्माए नि मतलब भएन है, त जन्माउनु सक्नु पऱ्यो।
टेन्सन छैन, त्यो तिमीमा आउनु पर्यो
तपाईँ पनि भर पर्ने हो, तपाईँ प्रिपेयर हुनु पऱ्यो नि त त्यसको लागि।
होइन। म त प्रिपेयर छु त।
अहिलेदेखि प्रिपेयर हो।
अहिले तयारी भएन, अहिले म त ओके नै हो।
अब आँटिलो हुनुहुन्छ तपाईँ,
के छ अनि, ठिक छ?
आँटिलो नि हुनुहुन्छ, थोरै माथिलो नि हुनुहुन्छ, हेरेको मैले
हो, कति हेऱ्यो?
देखिसक्यो, थोरै रे धेरै देखिसक्यो मैले।
थोरै मात्रै, धेरै हो? एकचोटि फेरि आउनु त,
होइन प्लिज, होइन लाज हुँदैन, यत्रो मान्छे हुन्छ यता अगाडि पछाडि
आउन। यस्तो कि दुईजना जोडी भएपछि अरूको त
है।
आउनु त एकचोटि, आउला एकचोटि।
नै हेर्नु न अभि
म त उठिहाल्ने कि।
नै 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 के
आउन हौ एकचोटि आउनु त। मायाले भने यति यति मायाले बोलाउँदा नि हेर न।
अभि यो मान्छेले मलाई आज
अहिले त चिसो भइरहेको छैन नि।
छैन। Thank you so much है, ज्याकेटको लागि धन्यवाद होइन, मलाई एकदमै मन पर्यो तपाईँको केयरिङ नेचर चाहिँ।
अनि अनि अरू
अब छोरी मान्छेलाई एट्र्याक्ट गर्ने नै यो कुराहरूले हो।
हो, कतिको एट्र्याक्ट भयो त?
भए अब भइहाल्छ नि, अब जो पनि हुन्छ नि।
धेरै कि थोरै? हो,
म यस्तो एटिट्युडमा राख्ने मान्छे हो म आफ्नो होइन, म कसैलाई बाल दिन्न टाइपको छु कि होइन, त्यही पनि तपाईँलाई चाहिँ त्यस्तो लागेन कि कसम होइन।
साँच्चै हो?
हो कि हो क्या, ट्रस्ट मी, विश्वास लाग्दैन मेरो, एउटा विश्वास भन्ने हुनुपर्छ।
होइन होला लाग्यो, त्यही भएर त मैले तिमीलाई बोलाएको त नि। विश्वास त धेरै छ कि।
अनि होइन होला, अहिले भर्खर त्यो नगर्नु न, के
के माया सुरुवात कहाँबाट हुन्छ?
बल्ल बल्ल भेटेको जस्तो होइन, खाइदिउँ जस्तो गर्नुहुन्छ। अनि
यस्तो कि मैले त्यही भएर अहिले ढिलो गर्नु हुँदैन कि
के
जे पनि।
प्रिपेयर हो अब यो मान्छे त कति नटी भएको।
के त नटी नै छु साँच्चै कि म एकदम नटी छु। तिमीलाई यस्तो मनपर्छ पर्दैन?
त्यो त के भन्नु, भनौँ किन भनौँ,
भन न, भन न।
राम्रो लाग्छ।
यति यसो होइन अहिले
अब मनपेट पाए जस्तो हुन्छ फेरि, हेर्नु है, डिस्टेन्स मेन्टेन प्लिज।
के यस्तो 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 मबाट डिस्टेन्स मेन्टेन नै हुँदैन।
हेर्नु तपाईँको ज्याकेट त सुल्केको सुल्कै हो, यहाँ लाउँछु ल,
ल एकछिन टोपी लाउनु, लाउनु ल।
नलाउने टोपी त तपाईँहरूले अघि ज्याकेट छोपेर किस गरिदियो, टोपी लगाएर के के गरिदिने हो, टेन्सन भयो मलाई।
हो गरिदिनु किन आउला,
नगर्ने
हक त गर न।
अबि म सँग हामी त बराबर है अबि, होइन होला।
किन लाज मान्नु? तिमी र म त छ, किन लाज मान्ने हो र? लाज किन बाबा?
छोडिदिनु न, छोड्नु न, छोड्नु न।
नै नछोड्नु।
अबि समातेको समाते बिचरा, मलाई त जिन्दगीभर समातेर राख्ने हो यसरी नै।
समाते समाते त होइन, यसरी नै, यसरी नै राख्ने।
पछिसम्म पनि राख्छु, बच्चा बच्ची पाइसकेपछि त
डिस्टेन्स मेन्टेन गर्ने नगर्ने
डिस्टेन्स मेन्टेन होइन होइन त्यो भन्नु खोजेँ होइन, नराम्री नराम्री हुन्छ नि त छोरी मान्छे होइन, अनि अर्को खोज्दै जाँदाखेरि त्यही बेला नि एउटा सो आउला, त्यहाँ नि खोज्दै गयो भने त अर्को तनाव हुन्छ नि त।
हुँदैन। म राम्री बनाइहाल्छु नि। यसो
अनि काट्छु काट्छु,
तिमीले कसरी काट्ने? मैले कि तिमीले?
ब्लेडले ब्लेड हुँदैन, तपाईँले काट्नु, तपाईँले होइन, तपाईँलाई मैले काट्ने हो।
मैले कि तिमीले? ए मैले काट्ने हो होइन,
के रहेछ
राम्रो लागि
ओइ, मेरो त करेन्ट लाग्यो।
के हो? झुर्र भयो।
होइन होला यस्तो त, होइन।
हो हो होइन के हो नरिताजी?
के हजुर।
यता यता कता कता उता त होइन, यतै यतै हो।
यता होइन, यता होइन, उता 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 उता। तपाईँ त
हुन्छ नि, तिमीलाई देखेर म छोड्नै भन्दा नि साँच्चै
के भन्दा अहिले गएर बिहे गर्ने हो?
गर्ने जाऊँ न त।
अभि यत्रो आँट छ,
ल आँट भएर त यहाँ आएको अनि
बिहे गऱ्यो भने के फाइदा हुन्छ? सोध्न मन लाग्यो अब चाहिँ।
बिहे गऱ्यो भने तिमी मेरो लिगल्ली बुढी हुन्छौ।
लिगल्ली? त्यो त इलिगल्ली त हुँदैन नि त, लिगल्ली बनाउनु मन छ साँच्ची?
साँच्ची हो।
धर्म ल किन हाँसेको अभि?
हो कि साँच्ची? ल तिमी हाँस्यो भने तिमीलाई साथ दिएको कि म त्यस्तै हो।
म त हाँसिराख्ने मान्छे हो, म हाँस्छु, हँसाउँछु, नाच्छु, नचाउँछु।
ल
आउँछ नाच्न?
त्यो तिमीले सिकाउनु पऱ्यो नाच्न चाहिँ, अलिअलि मात्रै आउँछ, तिमीले सिकायो भने त अलि धेरै आउँछ।
आउँछ, ल म सिकाउँछु। हेर्नु म त अहिले सिकाइदिन्छु फेरि। म मेरो हिडन ट्यालेन्ट पनि थाहा होस् न। हो के
अहिले अलि ननाचु यहाँनिर, होइन लाज लागेको छैन अहिले त, हक मात्रै गर्न मन लागिरहेको छ।
लाज लाग्यो? होइन, किस सिस गर्दा चाहिँ लाज लाग्दैन, नाच्नु भनेर चाहिँ लाज लाग्यो। लाज किन बाबा? ओइ ओइ
हो कि
तपाईँलाई म मायाले के भनौँ?
तिमीलाई जे भन्नु मलाई त्यही
तपाईँ राम, तर म सीता हुन सकिनँ, म रिता हो।
ठिकै छ नि रिता।
आर एस आउनु ठाउँमा आर राखिदिनु भयो मम ड्याडले, गाह्रो छ।
आर आर ठिकै छ, आर लभ आर जताबाट राख्दा नि तिमी र
ओ साँच्ची त्यहाँ पनि मिल्छ नि आर आर।
आर।
तपाईँको राशिफल कुन हो?
त्यो राशि त बिस्तारै अलिक पछि कुरा गरौँ है।
भन्नु न भन्नु न भन्नु न भन्नु न।
तिम्रो के हो?
भन्दिनँ म, तपाईँ भन्नु पहिला। मैले सोधेँ नि होइन, क्वेसन ब्याक नगर्नु न।
होइन ब्याक गरेर होइन कि राशिमा के राखेको छ र यार? त्यो त तिम्रो र मेरो भन्ने कुरा छुट्टै छ नि।
राशिमा
तिम्रो मेरो राशि एउटै हो, सबै कुरा मिल्छ
ए
हो नि।
मेरो कपाल मन पर्यो।
कपाल होइन गाला मन पऱ्यो हाने होइन माया गरेर त्यस्तो मैले बिस्तारै माया गरेर यस्तो यस्तो नटी यसो गरेँ भने
आमा हान्नु त होइन होला नि तपाईँलाई? हान्छु खै है, नटी नटी चाहिँ छुइनँ म, तपाईँ जति कहाँ छु त छैन नि त।
कि म चाहिँ अलिक धेरै हो, म त अलिक धेरै हुनै पऱ्यो नि।
अँ तर भन्छ नि कपालमा छोरी मान्छे चाहिँ नटी भएको राम्रो हुन्छ।
त्यसो तिमी भन नि त, म अलिक कम हुन्छ तिमी अलिक।
म त अहिले चाहिँ अप्ठ्यारो लाग्यो, मेरो नटीपना तपाईँ दियो भने बिहोस हुन्छ तपाईँ।
अनि किन अप्ठ्यारो मान्नु, अप्ठ्यारो किन मान्नु पऱ्यो? तिमी र म त सँगै
भर्खर भेटेपछि हुन्छ नि कम्फर्टेबल जोन छैन नि त होइन। अब एउटा अब हामी भेट्दै गएपछि बिस्तारै
बिस्तारै बिस्तारै कति बिस्तारै
सुस्तरी
सुस्तरी सुस्तरी
सुस्तरी बिस्तारै हुने हो ल।
हो कति बिस्तारै कति थोरै
किन जिस्काइराख्नु भयो मलाई? हो मलाई जिस्काउनु मजा आइरहेछ होइन, ठिकै छ।
होइन जिस्क्यो भने कुरा गर नि।
अब हुन त यस्तो समय अगाडि अगाडि आउनु त आउँदैन होइन।
यो यस्तो मौसम अनि तिमी र म अनि कहाँ अनि छोड्नै भएन नि होइन?
गर्मी महिना लागिसक्यो अब त।
मसँग टाँसिएर गरम भयो।
गर्मी महिना लाग्ने साथै जानुपर्छ घुम्न है, लङ ड्राइभ।
ल कहाँ जाने हो? दुईजना तिमी र म ट्रेन बोकेर जाने है।
अब त्यहीँ बसिदिने हो क्या?
अनि डर लाग्छ हो म भएपछि किन डराउने?
बाघ आउँछ, बाघ बाघ आयो, बाघ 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 हो, एक्लै भाग्ने हो जुत्ता टिपेर।
मलाई छोडेर भाग्ने?
म त भागिदिन्छु।
ए म त छोडिदिन्थेँ तिमीलाई, तिमी त त्यस्तो छोडेर भाग्नु कहाँ भयो त? अघि खाल्टाखुल्टी आउला भने त्यो हो कि?
यति त्यहाँको खाल्टाखुल्टीको कुरा भइरहेको थियो, तपाईँ कस्तो नराम्रो मात्तेको।
अनि तिमी त्यसो छोड्नै भएन नि कहाँ हुन्छ त्यो बाघ आयो भने दुईजना मिलेर लखेट्ने हो नि।
ए अब हुँदैन त्यो त, सक्दिनँ म त।
किन नसक्ने? त्यो तिमी मेरो पछाडि बस्छ, म अगाडि बस्छु नि त, त्यसलाई म एट्याक गरिहाल्छु नि त।
तपाईँलाई लिएर भाग्ने नि गरे
तिमी पछाडि मसँग साथमा भएपछि त म किन
बाघले खाइ नसक्ने ज्यान छ अझ एट्याक गर्ने
बाघ भाग्यो होइन, बाघ मान्छे त्यही डराउँछ नि,
है, जनावर त डराइहाल्छ नि होइन।
डराइहाल्छ नि। त्यसको आएको बाटो छोडिदिनु पर्छ, आफै जान्छ त्यो, आफ्नो बाटो जान्छ। अनि तिमी म आफ्नो बाटो लाग्नु पऱ्यो नि।
मेरो हात साह्रै मन पऱ्यो यस्तो छ।
तिम्रो हात छोड्न मन लागेन, औँठी पनि कति दामी।
मेरो साथीको गिफ्ट हो,
ल
बेस्ट फ्रेन्डको चिनो रे भन्छ, त्यसले नै भने कि केटी साथी हो नि फेरि।
मैले सोधेँ तिमीलाई केटी साथी केटा साथी भनेर।
यो त केटा साथीहरू पनि छन त छ, तर सबै गेम खेल्ने मात्रै होइन, बाहिरको सर्कल चाहिँ जिरो नै हो।
म जस्तै
अब बाहिरको सर्कल जिरो, तपाईँ हिरो मेरो। तपाईँ साथी होइन त, साथी होइन नि त तपाईँ होइन।
हिरो नै हो नि होइन? हिरो हो, हिरो हो, कतिको हिरो?
हिरो नि कतिको हुन्छ? कतिको के सोधेको प्राइस सोधेँ क्या, प्राइस ट्याग लगाइदिन्छु नि यहाँ फेरि, किन्नै नसक्ने ट्याग हुन्छ नि,
बेच राख्ने प्राइस राखेर
तपाईँको पसलमा राखिदिन्छु।
म त बसित रहेको हुन्छ नि जहिले पनि पसलमा।
हुन्छ, तपाईँको पसल पनि भिजिट गर्न आउला नि कुनै दिन।
किन गर्नु, भोलि आऊ नि त।
आउँदिनँ, बिजी छु।
आऊ अनि टक्क।
तपाईँसँग म जान्छु।
टाइम निकाल्नु पऱ्यो नि त, अब मलाई टाइम दिनु परेन, खालि बिजी मात्रै भएर हुन्छ।
हेरौँला टाइम कसले कति दिन्छ भनेर थाहा भइहाल्छ।
म त एनी टाइम हो, तर पसलमा आउनु पऱ्यो।
म एनी टाइम हो, तर घरमा आउनु पऱ्यो जस्तो कुरा नगर्नु न, म जहिले घरमै हुन्छु तै पनि घरमा।
बोलाउनु म आइहाल्छु नि।
अबे त्यो मातेको होइन, फ्यामिली हुन्छ नि त मेरो त।
एक्लै भए बेला बोल, एक्लै भए बेला बोल, फेरि फ्यामिली नभए बेला फ्यामिलीले टुर पठाउ।
तर अब आफूले माया गरेको मान्छे फ्यामिलीलाई चिनाउँदा नि फरक चाहिँ नपर्ला होइन?
पर्दैन, होइन पर्दै पर्दैन, त्यो त फरक पर्नु नै भएन नि।
पर्दैन। मलाई चाहिँ अब म ओपन रिलेसनसिप चाहिँ एकदमै राम्रो लाग्छ मलाई पनि, त्यही हो है।
तिम्रो नि आँखा सानो, मेरो नि आँखा सानो है।
तपाईँको भन्दा चाहिँ ठुलो खा प्लिज।
अलिकति ठुलो छ हाँस्दाखेरि त मेरो
अलिकता अझै मोटी अझै घटाउनु बाँकी छ कि, अलिअलि अलिअलि ज्यान फिगर मेन्टेन गर्नु नै बाँकी छ।
गर्दै हो मेरो लागि अझै अझै।
अनि तपाईँले गीत गाउनुहुन्छ, अब अघि नै दुईवटा गीत गाइसक्नु भयो, अब त्यसो भए तिम्रो फिगर कोका कोला
अनि त्यो गीतमा नाच्ने हो, कोका कोलै बनाउने हो,
खोइ नबनाउनु त्यत्रो त
कत्रो बनाउने
ठिकठाक।
हो, न ठुलो बनाउने हो कि?
चुप। त्यो बसेर कुरा गरौँ न, खुट्टा दुखेन? मलाई खुट्टा दुख्यो क्या।
मलाई त तिमीसँग त क्या रातभरि म त उभिएर बसिदिन्छु,
अनि तपाईँ मात्रै उठेर हुन्छ अभि?
तर बोकिदिन्छु नि तिमीलाई। बोकिदिउँ?
नै नै लड्यो भने मेरो बिजोग हुन्छ।
लड्दैन,
मलाई चाहिँ अहिलेसम्म कसैले यसरी उठाउन सकेको छैन। म त उठाउँदैन, उठाउन पनि दिँदैन म, त्यस्तो होइन कि उठाउनु नि भएन।
उठाउनै भएन। अरूले उठायो भने त नि कहाँ हुन्छ, कसैले भनेर भन्ने हो, मैले उठाउने हो, जे गरे पनि मैले गर्ने हो।
ए जे गऱ्यो भने चाहिँ होइन होला कि।
ल अब मेरो आफ्नो मान्छेले त जे गर्नु पाइएन।
हो
ल बसौँ त त्यसो एकछिन।
यति स्विट हुनुपर्छ कि, यति बुझ्यो बल्ल बुझ्यो।
ल बस एकछिन मजाले हग गर्ने अनि
हेर लाजै लाग्ने बानी व्यवहार देखाउने।
ल बस
ओइ
बस,
अबै होइन होला, हात त छोडिदिनु।
नछोड्ने। अब हामी कसरी अगाडि बढ्ने त?
अब हेरौँ, अब डेट त अब सधैँभरि हामी दुईजना अब बिजी हुन्छौँ नि त आफ्नो आफ्नो काममा, सधैँभरि भेट्न पाउँदैन होइन।
यसरी नै टाइम मिलाउनु पऱ्यो। अब
टाइम म्यानेज गर्ने अनि भेट्ने कुराको अझै त बुझ्नु पऱ्यो एकअर्कालाई, अझै बुझ्न बाँकी नै छ।
कति बुझ्ने?
तपाईँको स्विटपना, पागलपना, लभपना, रोमान्टिकपना सबै हेरेँ।
अब के हेर्नु बाँकी छ?
तपाईँको अझै धेरै कुराहरू बुझ्नु बाँकी छ नि, कहाँ फर्स्ट भेटमा सबै कुराहरू कहाँ थाहा हुन्छ र होइन।
थाहा हुँदैन होइन,
अब बिस्तारै बुझ्ने एकअर्कालाई, अझै टाइम छ नि हामीसँग, लट्स अफ टाइम छ नि।
छ।
टाइम म्यानेज गर्ने म हजुरलाई भन्छु अथवा हजुरले मलाई भन्नु।
म चाहिँ टाइम धेरै दिनै सक्दिनँ। म टाइम धेरै दिनै सक्दिनँ।
धेरै कति टाइम दिनुहुन्छ?
म त एकदम फास्ट हो कि मान्छे फेरि।
यस्तो हो क्या, तपाईँको फास्टपना मैले देखिसकेँ। अब टाइम धेरै दिनु सक्दैन भन्दाखेरि नि त्यो त आफूले म्यानेज गर्ने हो नि त है।
त्यो त हो।
किन यत्रो खुसी भएको?
अब कहिले भेट्ने फेरि हामी?
हतार भइसक्यो।
छुट्या छैन हतार, फेरि भेट्नलाई हतार भइसक्यो मलाई।
अब हेरौँ, तपाईँ आफ्नो म्यानेज गर्नु टाइम होइन, अनि म पनि म्यानेज गर्छु तपाईँको लागि स्पेसली, अनि भेट्नुपर्छ।
छिटो टाइम म्यानेज गर है। कि मेरो पसलतिर आउने हो?
यति हतार हेर मलाई इन्भाइट गर्नुभएको, पसलमा स्टाफको कमी छ कि क्या हो?
आउनु त। यस्तो अब तिमी साथ भएपछि त अब स्टाफ पनि चाहियो र। तिमी म सँगसँगै बसौँला।
हजुर फ्री स्टाफ चाहियो।
फ्री ए भगवान्, फ्री स्टाफ होइन कि अब त्यो एक हिसाबले भन्ने हो भने त त्यो फ्रीकै जस्तै हो होइन। तर यस्तो त्यो भने त मेरो साथी भएपछि त मेरो अनि ए मेरो जीवन साथी भइसकेपछि त अनि मेरो हरेक कुरा तिम्रो त हो नि, आधी आधी।
त्यही भएर मेरो त म भन्दिनँ होइन,
तिम्रो पनि गेम खेलिदिन्छु नि म बेला बेला।
तपाईँलाई लिएर जानु पर्ला जस्तो मेरो स्ट्रिममा।
हुन्छ हुन्छ, बोलाउनु न त, आउँछु नि त।
जाने रहर छ तपाईँलाई म स्ट्रिमर बनाइदिउँ।
मैले धेरै खेल्न चाहिँ आउँदैन फेरि नि, पब्जी खासै धेरै खेल्दिनँ कि म।
तपाईँ यस्तो गर्नु, पब्जी खेल्ने कुरा त्यो छोडिदिनु क्या, पब्जी खेल्ने भनेको मेरो काम हो। तपाईँ मेरो मनसँग खेल्नु, मसँग खेल्नु।
बास ल खेलिहाल्छु म। अहिले म त तिमीसँग खेल्न त एकदम एक्साइटेड हो, एकदम हतार हुन्छ मलाई फेरि।
अहिले त्यस्तो मान्छे अब ठिक लाग्नु छोडे अब चाहिँ हेर्नु है।
भन्नको मतलब त्यस्तो होइन।
मैले अब यस्तो हो क्या, म पनि अब काममा फ्रस्ट्रेट भएरै बसिरहेको हुन्छु कतिपय टाइमहरूमा, कल गर्नु होइन अथवा फ्री हो भन्नु, अब खै मायाले के भनेर बोलाउनुहुन्छ मलाई होइन, बोलाउनु होइन, त्यो अल डिपेन्ड अन you के गर्नुहुन्छ भनेर चाहिँ।
त्यही हो। के छ त, हतार चाहिँ नगरौँ, बिस्तारै भेटौँ न है।
ओके, ठिक छ।
म नि अब जान्छु घर।
तिमी जहिले भन। म जाने।
घर जान्छु, तपाईँको बारेमा एकचोटि सोध्छु दिमागमा होइन, तर
तिमीलाई रातभरि सुत्न दिँदैन होला मेरो मायाले।
किन त्यो त होला, त्यो हुनसक्छ क्या, त्यस्तो हुन्छ नै त।
म नि गएर सुन यसो।
यस्तो डेट चाहिँ मेरो फर्स्ट टाइम हो, टु बी अनेस्ट। पहिलोचोटि नै हो।
म आउनु पऱ्यो नि त।
लाइक हगसम्म त पुगेको थियो, तर त्यहाँसम्म चाहिँ फर्स्ट टाइम नै हो। यो चाहिँ सत्य कुरा हो है फेरि।
त्यो दुर्वा सत्य कुरा।
हजुर, धर्म।
साँच्ची?
साँच्ची हो, देखिहाल्नु भयो। कस्तो लाग्यो म?
राम्रै छ।
अरू त्यो मात्र भयो, मतलब मैले लुक वाइज होइन क्या।
होइन, त्यो मैले हुन्छ नि, म हरेक कुरालाई चाहिँ अब एकताल उ गर्दिनँ होइन। तिम्रो बाहिरी सुन्दरता पनि राम्रो छ, भित्री पनि राम्रै छ।
हजुर, मन पर्यो? बिहे गर्नुहुन्छ मसँग?
गर्ने अब के अरे मिसबाट मिसेस मैनाली बनाउने अघि भने होइन।
मैनाली बनाउने नै हो मलाई। हजुर, कन्फर्म हो?
अब तिमी रेडी छौ भने त ओके, म त कन्फर्म नै हो।
तपाईँबाट कन्फर्म हो? म त रेडी नै छु, म सिङ्गल नै छु क्या, कोही छैन मेरो जिन्दगीमा।
साँच्ची? म चाहिँ कहाँ मिङ्गल छु र नि, म छु त ल,
तपाईँ अब भर्खर त आउनुभएको अघि, तर तपाईँको हात अघि तपाईँले भन्नुभएको थियो नि, तिम्रो हात चाहिँ समाइराख्नु मन लाग्यो भनेर, मलाई चाहिँ
म छु त प्रिय यार। खोइ तिमीलाई छोड्न मन लागेन होला है तातो भएर।
मैले त्यही भन्न आँटेको थिएँ कसम।
साँच्ची हो?
त्यही तातो भन, सँगै सुत्दा त झन् ओर्नी नि ओर्नु पर्दैन होला।
नछोड नि त, समाइराख नि त।
होइन, मैले खोजेको त्यो भयो भनेर कि मान्छे कस्तो छ भनेर यो त्यहाँ होइन, मैले इक्जाम्पल मात्रै त्यहाँ हो।
साँच्ची हो?
के
उठाउँ न त एकचोटि।
फेरि उठाउ, अब बस्ने कि नबस्ने?
अब उठ्ने, अब अब होइन, उठ्ने अनि त्यसपछि अघि ढिलो भयो भने होइन त, उठ्ने अनि बिस्तारै हामी जाने नि त, कुरा गर्दै गर्दै।
आहा बस्नु, अह अनि एकछिन बस्ने।
अझै बस्ने, अझै कुरा गर्नु छ,
तपाईँसँग अर्को कुराहरू नि मलाई निकाल्नु छ बाहिर।
अब भन न त ल।
तपाईँको राम्रोपन मात्रै देखाउनु भयो क्या, तपाईँको रिस कस्तो छ भन्ने खोज्छ मतलब।
अब रिस कसरी देखाउने? म रिसै उठ्दैन होला कहिले नि।
साँच्ची लाइफमा कहिले नि उठे होइन?
अँ, म रिसाउँदै रिसाउँदिनँ। म मेरो यस्तो के, मसँग त रिसाउनु भन्ने कस्तो हुन्छ, मलाई चाहिँ एकछिन रिस उठ्यो भने पनि जोसँग एकदमै रिस उठ्छ नि त्यो मान्छे तुरुन्तै चाहिन्छ है मलाई।
मलाई सधैँ मतलब मसँग जहिले सेम वेमा ट्रिट गर्नुहुन्छ।
साँच्चै हो, जो मान्छेसँग झगडा गर्छु नि, जस्तै तिमीसँग झगडा गरेर एकछिन भनौँ न, झगडा गर्दिनँ भनौँ ल, एकछिन झगडा पऱ्यो अरे भने पनि मलाई एकछिन तिमी चाहिहाल्छ है, त्यस्तो टाइपको मान्छे कि खोजिहाल्छु।
ल ल,
जो मान्छेसँग झगडा गर्छ नि, मसँग जोसँग एट्याच हुन्छ त्यहीसँग मात्रै झगडा गर्छु, आइहाल्छ नि।
त्यो त मसँग झगडा पऱ्यो भने खोजी खोजी आउने नि त्यहाँ फेरि है। ढिला भयो घर जाऊँ होला हौ,
भाग्नु चाहिँ पानी मुनि गए पनि छोड्दिनँ।
ढिला भइसक्यो कि घर जाऊँ।
जाने?
तपाईँ मलाई पुऱ्याइदिनुहुन्छ कि के गर्नुहुन्छ?
अँ, म पुऱ्याइदिन्छु नि त तिमीलाई, ल।
म तपाईँले पुऱ्याइदिनुहुन्छ?
अँ, तिम्रो लागि त यो ज्यान हाजिर छ नि यार। आऊ ल।
साँच्ची हो?
साँच्चै हो।
ज्याकेट चाहिँ दिन्न ल?
अच्छा, होइन तिमी लगाएर जाऊ न त।
होइन दिन्छु अहिले जाने बेला, मेरो उता छ, म लाउँछु अनि दिन्छु हजुरलाई है।
ओके छ त, हस्
जाऊँ ल। नाइस टु मिट you, भेटेर लास्टै खुसी लाग्यो। राम्रोसँग घर पुऱ्याइदिनु है मलाई है प्लिज।
ल, राम्रैसँग।
धेरै राम्रोसँगले।